14 अर्ब 10 अर्ब चाहिँ नि भ्रष्टाचार भयो भनेर तपाईँको चाहिँ नि गर्ने, त्यता चाहिँ जानु छैन। श्रमदानबाट पानी किन खुवाएको योजना के हो भने यो एक दिन आउँदैन। अनि हर्क साम्पाङले के गर्छ भनेर हेरिराख्छ, यसो गरेर क्या होइन, मुर्दाबाद चाहिँ भन्दैन। तर दाउ परे होइन, समय आयो भने जनतालाई पानी खुवाउँदाखेरि मैले के पाप गरेँ? त्यस्तो पाप गरेँ, अपराध गरेँ त ठुलो अपराध गरेँ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला मेयर साहब पनि गाडीबाट उत्रिँदै गर्नुभएको दृश्य अगाडि हामी देख्दैछौँ भनेदेखि र आजको दिन ढुङ्गा उचाल्ने
नमस्कार है, लु है, आउनुहोस् है, कता कता हो।
दिन आजको दिन सेउती खोलामा रहेको छ भनेदेखि ठुलो समूहमा यति बेला बसबाट चाहिँ नि श्रमदाताहरू आउँदै हुनुहुन्छ भने केही श्रमदाताहरू पनि यहाँ आइसक्नु भएको छ र मेयर साहब पनि आइसक्नु भएको छ दर्शकमान। ल यति बेला डोजर ट्र्याक्टर तपाईँले अगाडि देख्न सक्नुहुन्छ आइसकिया छ। 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।
बाटोको लागि पनि ढुङ्गाहरू त्यहाँ निकाल्नुपर्छ, यो पनि ड्रेन बनाउनु पर्छ। अनि यता के छ तपाईँहरूको ड्रेन छ कि छैन? ड्रेन छैन नि, छैन।
र अर्को कुरो चाहिँ तपाईँहरूले यो मेयर साम्पाङ ज्यूलाई चाहिँ साथ दिनुहुने मध्येको वडाध्यक्ष 4 नम्बर वडाका वडाध्यक्षज्यू यति बेला उहाँ पनि तुरुन्तै आउनुभएको छ यहाँनिर। फाइनली साथीहरू यति बेला गाडी श्रमदाता बोकेर आउँदै गरेको छ गाडी। ऊ अरू बेला भने चाहिँ हामी बरा क्षेत्रतर्फ जहाँ जङ्गलतर्फ चाहिँ हामी जान्थ्यौँ भने आज ठिक पश्चिम जान्थ्यो पूर्वतर्फ चाहिँ यति बेला हामी श्रमदानमा जुटिएका छौँ। डोजर आइसकेको छ, बाइकमा पनि उत्तिकै धेरै श्रमदाताहरू आइराख्नु भएको छ। दर्शकहरू त्यति बेला हामी यो बुढा सुब्बा मन्दिरदेखि पूर्वपट्टिको यो झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुल जहाँ चाहिँ नि यो भालु खोला र सेउती खोलाको खानेपानीको मुहान छ, त्यो मुहानको नजिकै यति बेला हामी छौँ दर्शक मानव। र यति बेला श्रमदाताहरू आउने क्रममा हुनुहुन्छ उहाँहरू भने कोही चाहिँ यति बेला यहाँ आइसक्नु भएको छ। ग्राउन्डमा हामी देख्दैछौँ, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ।
यहाँहरू सबैजनालाई यो चाहिँ नै हाम्रो यो खोलामा स्वागत छ। अब हामी खोला खोली, डाँडा पाखा, भिर पाखा यस्तै यस्तैमा नै जीवन बिताइराखेका हुन्छौँ होइन, किनभने देशै त्यसमा छ त, भानुचोकमा छैन देश है। भन्नुको मतलब उत्पादन गर्ने स्रोत साधन चाहिँ सहरमा हुँदैन, उत्पादनका स्रोत साधन चाहिँ कहाँ हुन्छ? गाउँमा हुन्छ, खोला खोली चेपचापमा हुन्छ। तपाईँहरू पनि उता यता आइदिनुहोस्, यता आइदिनुहोस् प्लिज, यता आइदिनुहोस् है, यता आइदिनुहोस् अगाडि। ल, मैले 2 मिनट जति समय मागेँ। अब यहाँ हामी के गर्छौँ, कसरी गर्छौँ, किन गर्छौँ भन्ने बारेमा केही कुराहरू बुझ्नु जरुरी छ। हाम्रो 4 नम्बरको अध्यक्षज्यू कता हुनुहुन्छ? यता आइदिनुहोस् तपाईँ पनि है। ल ल ठिक छ, त्यो गाडी पनि त्यही रोकौँ है, त्यही रोकौँ त्यो। ल ल अब मैले यहाँ दुई चारवटा कुरा सुरुमा राख्न चाहन्छु। कुरा नबुझी काम गर्नु हुँदैन, मैले अघि भनिरहेको छु, बारम्बार भनिराखेकै कुरा छ। कुरा बुझेर काम गर्दाखेरि बल्ल होइन टुङ्गोमा पुगिन्छ, नत्र भने चाहिँ हिँडेको छ हिँडेको छ, कहाँ जाने थाहा नभए जस्तो हुन्छ। धन्यवाद धन्यवाद, केही छैन केही छैन, बसौँ न। ल ओके, अब 2 मिनट मैले समय मागेँ, नबोलिदिनु होला प्लिज है। 2 मिनट जति चाहिँ चकमन्नै बसौँ, चकमन्नै बसौँ, चकमन्नै बसौँ है, 2 मिनट जति चाहिँ। हामी अब यहाँनिर आजको हाम्रो श्रमदानको प्रकृति भनेको पाइप त भए पो तान्नु, उता भित्तामा चाहिँ छ त्यो तान्न मिलेन, जोडिसकेको हो है। अहिले हामी चाहिँ नि यो ठाउँमा ढुङ्गा सङ्कलन गर्छौँ र केही ट्र्याक्टरहरू मगाएका छौँ, त्यसमा लोड गर्छौँ होइन। ट्र्याक्टरले त्यो ढुङ्गाहरू होइन पुऱ्याउनु पर्ने ठाउँसम्म पुऱ्याउँछ। अब हामी खानेपानीको कोकाको पानीको जुन श्रमदान सक्यौँ, त्यो अस्ति सकेर उद्घाटन भएर पनि त्यो के अरे पब्लिकको धारामा गइसक्यो, तपाईँ हाम्रो धारामा आइसकेको कुरा छ। अब हामीले आजदेखि चाहिँ हाम्रो ड्रेनहरू बनाउनेदेखि लिएर होइन यो चाहिँ नि वालहरू होइन लगाउने, तटबन्धनहरू गर्ने काममा केही समय हामी श्रमदानमा फोकस हुन्छौँ। किनभने अब यहाँनिर तटबन्धन गरेन भने भत्किन्छ, भत्केर बस्ती बगाउने है, बाटो बगाउने। मैले यहाँहरूलाई 2 मिनट मागेको छु, 2 मिनट अरूसँग नबोलिदिनु होला प्लिज है। 2 मिनट कुरा बुझ्नु जरुरी छ, कुरा नबुझी काम गर्नु मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नै तरिकाले होइन श्रमबाट पनि थुप्रै विकासहरू हामीले गर्न सक्छौँ भन्ने प्रमाणित भइसकेको भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ ड्रेनहरूमा पनि ध्यान दिन्छौँ, सडकहरूमा पनि ध्यान दिन्छौँ। आज यहाँबाट सुरु गर्दैछौँ। यो बाटोमा पनि ड्रेन छैन, धेरै पुरानो बाटो हो। यहाँ पनि स्थानीय हाम्रो चाहिँ निरकुमार सर कता जानुभयो, हात यसो हल्लाइदिनुहोस् जहाँ भए पनि, कता जानुभयो, कि यहाँ हुनुहुन्छ है। उहाँहरूको टोली तारन्तार आएको आएकै मेरो अफिसमा लाजै मर्दो भइसक्यो। त्यसले गर्दाखेरि यो ड्रेन पनि हामीले चाहिँ नि होइन श्रमबाट बनाउँछौँ, त्यसका लागि पनि आज हाम्रो काम हुन्छ भने हाम्रो श्रम संस्कृति पार्कलाई हामीले जोगाउनु पर्नेछ। त्यहाँ पनि तपाईँको चाहिँ भत्केर जाला कि भन्ने खालको कुराहरू छ, त्यता पनि गर्छौँ। सँगसँगै हामीले चाहिँ यता चारतिरका बाटोहरूमा पनि अहिले भर्खर अध्यक्षज्यूसँग कुरा भएको छ, त्यसको लागि पनि हामीले ढुङ्गाहरू सङ्कलन गर्नुपर्ने हुन्छ है। घाम लागेको छ अलिअलि, छैन? छ छैन? छ है। साउदीमा जतिको हो, साउदी गएकै छैन होला के लाग्यो अरे। अब हाम्रो दाजुभाइ बिचरा पर चुरुरुरुरुरुरु पसिना कस्तो अरे, चुरु पसिना बिचरा 1 लिटर पानी खान्छ, पिसाब कहिले लाग्दैन, पसिनामा गइहाल्छ, पसिनामा गइहाल्छ। खालको ठाउँमा काम गरिरहेछौँ हामीले है। हाम्रै दाजुभाइ हो, हाम्रै दाजुभाइ हो। कहिलेकाहीँ यति यति हिउँमा काम गरिराखेको देख्छु कोरियातिर, यति यति हिउँमा हा भनौँ न। हामी त फोको फालो न्यानो न्यानो बिचरा, के छ यो हाम्रो जीवन? दुःख नेपालीले पाएकै छैन, यो त केही होइन। दुःख त भयङ्कर पाउनुपर्छ, हड्डी र छाला अनि मात्रै देश बन्छ भनेर म त घट्दै छु कि के हो। चुनाव जित्दाखेरि म अलि मोटो थिएँ अरे क्या, त्यो है सिक्स प्याक निस्केला जस्तो भइसक्यो होइन। म त मेयर हो, मजाले होइन पेट फुलाएर यस्तो गरेर हिँड्नुपर्ने होइन र, ए गरेर छैन त गाँठे पेट त टुलुत्तै भइसक्यो। अझ योभन्दा पनि घट्नु मन लागेको छ, हड्डी र छाला मात्रै देखिने, आँखा मात्रै पिलपिल, भन्नु नमिले। भन्नुको मतलब दुःख गर्नु पर्यो नि होइन। त्यो दुःख गर्न सक्नुहुन्छ तपाईँहरू है? हामी सबै मिलेर दुःख गर्नुपर्छ, हामी सबै मिलेर दुःख गर्नुपर्छ। त्यो जोस जाँगर तपाईँसँग हुनुपर्छ है। त्यसै देश बन्छ हावामा। जबसम्म देश बन्दैन तबसम्म तपाईँले सेवा सुविधा पाउनुहुन्न, देश बन्दैन, तपाईँको रोजगारी हुँदैन, यहाँ पैसा हुँदैन क्या है। विदेश गइराख्नै पर्छ। यहाँ कतिजनाको परिवारको विदेश गएको होला होइन, नढाँटी भन्नुपर्दा कति दुःख गर्दै होला उसले होइन। अनि हामी चाहिँ यहाँनिर पेट लडाएर खानु मिल्छ, पाप लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ है। तपाईँहरूको श्रीमानहरूले कति काम गरेको छ त्यहाँ, महिला दिदीबहिनीले भन्न चाहन्छु त्यति नै तपाईँले पनि यहाँ काम गर्नुहोस् है। कोही कसैको श्रीमती पनि गएको होला उता उता, कति श्रीमतीले काम गरेछ त्यति नै तपाईँले पनि यहाँ गर्नुपर्छ।
होइन? विदेश गएर मात्रै काम गर्नुपर्ने, स्वदेशमा चाहिँ नगर्ने भन्ने होइन, गर्नुपर्छ। ध्यान दिएर सुन्नु होला, मैले केही कुराहरू भन्नै पर्छ। र यसरी हामीले चाहिँ नि हाम्रो देशलाई आफै बनाउने हाम्रो उद्घोषका साथ चलिरहेको अभियान हो श्रमदानको अभियान। र यसमा हामीले थुप्रै थुप्रै काम गरिसक्यौँ। अब एउटै कुरा भनिराख्दिनँ, त्यो धेरै झ्याउ हुन्छ। अब हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि यो बिचमा उठेको भाग छ, यो बिचमा उठेको भागले गर्दा पारिपट्टि पनि होइन खोला बगेको छ, वारिपट्टि पनि। यो बिचको भागलाई होइन प्राकृतिक संरचना नबिगार्ने गरी हामीले चाहिँ नि त्यसलाई चाहिँ नि होइन उ गरेर चाहिँ त्यहाँबाट ढुङ्गा निकाल्छौँ। त्यो काममा आज हामी लाग्छौँ। त्यसका लागि हामीसँग चाहिँ केही उपकरणहरू पनि छन्। सबभन्दा ठुलो उपकरण र मसिन भनेको तपाईँको देब्रे र दाहिने हात। के अरे? देब्रे र दाहिने हात होइन, दुईटा हात छ भने तपाईँको त्योभन्दा ठुलो डोजर अर्को केही पनि होइन, होइन? त्योभन्दा ठुलो कम्प्युटर अरू केही पनि छैन, त्योभन्दा ठुलो बजेट अरू केही पनि होइन। त्यसले गर्दाखेरि हामी त्यसरी चाहिँ नि काम गर्छौँ। आज थुप्रै गरेका छौँ यस्ता विगतमा पनि, अझ फेरि काम गर्छौँ। मैले अलिकति यहाँको लोकालिटी भन्न चाहेँ। भालु खोलाबाट लिएको पाइप हो त्यो पल्लोपट्टि लडिरहेको, त्यो चाहिँ कहाँ गएको पाइप हो? कोकाको त उता देखेको थिएँ भनेर के को कोका मात्रै हुन्छ र हामीले गरेको? सुटुकै कति गरेको छौँ होइन, सुटुकै होइन हो, हल्लाकै साथ गरेको हो। यहाँबाट गएको पानी पनि धरान 15 को निराजन बस्तीमा मेन ट्रङ्कमा भेला भएर त्यहाँबाट चाहिँ अहिले गइराखेको छ। त्यसले गर्दा जङ्गलको पम्पहरू बिग्रिरहँदाखेरि पनि त्यति धेरै सर्टेज भएको छैन, खासमा कुरा त्यो हो। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु जो जतिले यो पानीको पाइप लानको लागि पनि सहयोग गर्नुभयो। र अब गीत त एकछिन हामी गाउँछौँ नै कि गाउँदैनौँ? गीतै हो जीवन हो, गीतै हो जीवन भन्ने जस्तो छ। र हामीसँग चाहिँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ सधैँ नै हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म, धेरै सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नु नै पर्ने पनि हो र गरी पनि राख्नु भएको छ, आफ्नो दायित्व वहन गरिराख्नु भएको छ। काम गर्ने मान्छेलाई मान्छेले मन पनि पराउँछ, मन पनि पराइदिनु भएको छ है तपाईँहरूले। तर यो देशमा काम गर्दाखेरि साह्रै धेरै काम नगर्ने तत्त्वले चाहिँ जो ठगेर खान्छ नि, ढाँटेर खान्छ, चोरेर खान्छ नि होइन, त्यो खालको मान्छेलाई चाहिँ एकदम टाउको दुख्दो रहेछ क्या। यो हर्क साम्पाङलाई कसरी चाहिँ त बाबा हो भन्छ, बैठक बसाउँदैन, दिन रात जोखना हेर्दा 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 है विभिन्न कुरा पिचरिक पठाइराख्छ क्या। हिजो म माथि बिजी थिएँ, आएको दुईटा कुरा आइराखेर पिचरिक पिचरिक। एउटा चाहिँ अख्तियारले सोधेको रहेछ फेरि, कोकाबाट पानी किन लिएर खुवाएको? कोकाबाट त के मैले चाइनाबाट लिएर खुवाउँ होइन? जनतालाई पानी खुवाउँदाखेरि मैले के पाप गरेँ? त्यस्तो पाप गरेँ? अपराध गरेँ त ठुलो अपराध गरेँ। 14 अर्ब 10 अर्ब चाहिँ नि भ्रष्टाचार भयो भनेर तपाईँको चाहिँ नि गर्ने, त्यता चाहिँ जानु छैन। श्रमदानबाट पानी किन खुवाएको, योजना के हो? योजना सेयोजना छैन मेरो। योजना भनेको दुईटा हात हो, पब्लिकलाई बोलाउँछु, विकास गर्छु, त्यही हो मेरो योजना है। कति चाहिँ सोध्नु हौ, कुन दिन म धराने जनता सबै जनतालाई चाहिँ तपाईँको लगेर अख्तियारको तपाईँको चाहिँ गेटमा गएर होइन पानी माग्न लगाउँछु। त्यो दिन अब के अरे नआउला भन्न सक्दिनँ, पानी माग्न जाने हो तपाईँहरू? यो त त्यसले सक्छ भने भुत्ती छैन बेकारमा है। चार चारवटा, पाँच पाँचवटा, छ छवटा, दस दसवटा उजुरी मैले मेयर भएर पनि लगाएँ, खुलेआम लगाएँ, मैले नै हो भनेर। त्यसको चाहिँ छानबिन गर्दैन। पब्लिकले किन उ गरेको, मासु भात किन खाएको, पाइप किन किनेको, कसरी किन्छौ नि त। अनि दिनुहुन्छ होइन तपाईँहरूले जोडे, तपाईँले खाने पैसा के अरे पानीको पाइपको पैसा तपाईँले दिँदाखेरि गल्ती के भयो? मैले लिँदाखेरि काम गर्दा गल्ती के भयो? हटार भनेर भन्नु मिल्दैन र मलाई। अब अर्को गीत फेरि के आएछ भने है कसरी अरे म जीवनको आधारै प्रकृति, संस्कृति र प्रविधि भन्ने मान्छे है, विश्वमै भन्छु म त, दाबी गर्छु, म जति अगुवाई गरेर धेरै रुख रोप्ने मान्छे छैन संसार है।
बर्खा लागोस् त बिरुवै मात्रै बोकेर कुदेको कुदेकै, ए बाबा नगर्न भन्यो, जुत्तामा च्याउ पलाइसक्यो, साँच्चै नै जुत्तामा त एकचोटि त खोलेर राखेको बिरुवा पलाइराखेको रहेछ। त्यस्तो अभियन्तालाई, त्यस्तो हरित अभियन्तालाई रुख काट्यो अरे। म चुनौती दिन चाहन्छु, कहाँ काट्यो, कति बजी काट्यो, कत्रो काट्यो, कुन प्रजातिको काट्यो, कसरी काट्यो, किन काट्यो, त्यो सबै कुरा त्यो चाहिँ तपाईँको उजुरी हाल्नेले प्रमाणित गरिदियोस् यहाँ। म त्यो भन्न चाहन्छु। त्यतिकै भ्रम फैलाउने होइन, फायर लेन बनाउनु गयो, यस्तो गर्यो त्यस्तो गर्यो है, छक्क पर्यो। हाम्रो पानीको नाला चाहिँ नि तपाईँको आगोले डढेर पब्लिकले पानी खानु नपाएपछि त्यत्रो दुःख गरेर तपाईँको चाहिँ नि वर्षौँ वर्ष लगाएर ल्याएको पानीको पाइप जोगाउनुको लागि फायर लेन बनाउनु जानु परेन? यसको बाउले चाहिँ बनाइदिन्छ त, अचम्म लाग्छ हौ, छक्क पर्यो है। उसले गरिदिने भए त हामीले पनि हाई सन्चो हुन्छ नि त, म पनि उपर खुट्टी लाएर पेट यात्रा त गर्दैन त, गर्छ। सिनका नमाज्ने तपाईँको चाहिँ एक सुकाको काम नगर्ने, एक पैसाको काम नगर्ने, एक पैसेहरूले होइन, अल्छीहरूले ठगेर खाने, भत्काएर खाने, बेचेर खाने, भ्रष्टाचार गरेर दलाली गरेर खानेहरूले हामीलाई तपाईँको छैन अनेक परी भन्न सुहाउँदैन। सुहाउँछ? अलिक त्यति रिस उठ्दैन र म चाहिँ, मलाई त्यति रिस उठ्दैन र म चाहिँ, नत्र म गाली त फेरि त अलि पब्लिक दिएन क्या यहाँ नि होइन। अब वन कार्यालयको काम कस्तो छ? डढेलो गइरहेको छ, एक दिन आउँदैन लो, एक दिन आउँदैन है, आउँदैन भइराखेको छ। ए कति तपाईँको चाहिँ नि होइन, तपाईँको काठ तस्करी चोरी भइराखेको छ, एक दिन आउँदैन। अनि हर्क साम्पाङले के गर्दैछ भनेर हेरिराख्छ, यसो गरेर क्या, आँखा पनि नहेर धेरै बिहाका। उ त्यहाँ माथि हेरौँ न, त्यहाँ एउटा हेरौँ त, त्यहाँ देख्नुभयो? त्यो मलाई लाग्छ त्यो सखुवाको रुख होला। त्यो ढलेको, त्यो ढलेर बसेको पक्कै पनि तपाईँको 15 वर्ष भयो होला, त्योभन्दा चाहिँ धेरै भएको छ। यहाँ चाहिँ तपाईँको होइन आर्कोलोजिस्टलाई होइन तपाईँको चाहिँ बोलाएर होइन त्यो खालको चाहिँ अध्ययन, त्यो साइन्टिफिक अध्ययन गर्ने भने ग्यारेन्टी दिन्छु त्यो रुख ढलेको 15 वर्ष भयो होइन। सखुवाको रुख होला, त्यसको बोक्रा सोक्रा सबै गइसक्यो, चुर मात्रै बाँकी छ। अब त्यस्तो ढलापडा रुखलाई वनले चाहिँ तपाईँको चाहिँ होइन व्यवस्थित तरिकाले प्रयोग गरेर राजस्वमा बाँधेर बजेट बढाउनु पर्छ कि पर्दैन है? नगर्ने। अनि मलेसियाबाट चाहिँ होइन इन्डियाबाट चाहिँ के ल्याउने भन्दाखेरि रुख लिएर काठ बेच्ने। यस्तो चोर फटाक गदाहरूले, चोर फटाक गदाहरूले चलाएको देशमा है हामीले सबै कुरा मानिदिनु पर्ने। म खबरदार भन्दैछु, म वन कार्यालयले धरानबाट खेदाउनु नपर्यो है, वन कार्यालयलाई धरानबाट मैले खेदाउनु नपर्यो, त्यो चिज हो। हावामा तपाईँको छैन जे पनि भएको छ, जे पनि त्यस गर्यो, जे पनि त्यस। हाम्रो चाहिँ के हो त? धरान उपमहानगरपालिकाको चाहिँ के हो त है? हाम्रो केही होइन, हामी सरकार होइन, हामी यहाँ जनता होइन, के अरे नेपाली नागरिक होइन। यो विद्रोहको शैलीमा जानु नपरोस्। म आफै पनि एउटा चाहिँ स्थानीय सरकारले विधिको शासन, थितिको शासन मान्नुपर्छ, मनाउनुपर्छ भन्ने एउटा शपथ ग्रहण गरेर बसेको मान्छे हो। तर च्यालेन्ज नदिनु, च्यालेन्ज नदिनु होइन, त्यो दिन पनि आउन सक्छ फेरि है, त्यो दिन आउन सक्छ। म यहाँ सबैजनालाई भन्न चाहन्छु, सचेत रहनुहोस्। यो देश बेचुवाहरूले खतम गरेको छ। काम गर्नु नदिने होइन, यसो काम गरौँ भन्ने मान्छेलाई हतार के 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 है, फटाहरू फटाहरू भनौँ त एकचोटि, खबरदार है, खबरदार। त्यो दिन फेरि चाहिँ तपाईँको अब भन्दिनँ, धेरै भयो, रिस उठ्छ अलिअलि जस्तो लाग्छ कि उठ्दैन पो, खास म रिसाउँदिनँ तर हाँसिरहन्छु, लाफिङ बुद्धै हो हुन त। त्यो चिज छ, केही छैन। अब धेरै कुरा नभनौँ, काम गर्ने बेला हो यो। हामी एउटा गीत सदा झैँ गाउँछौँ, नारा पनि लाउँछौँ, मुर्दाबाद भन्दैनौँ तर है, मुर्दाबाद चाहिँ भन्दैनौँ। तर दाउ परे होइन, समय आयो भने फेरि हामी भन्दिनँ म त होइन, भन्दिनँ म त। ल धन्यवाद छ। आउँछ गीत गाउन? ल एकचोटि हेरिदिउँ त, देशी भयो कि क्या हामी त। यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस्, यसो यसो गर्नुहोस् है।
कहाँ देश बनाउने मान्छे त फुरुङ फुरुङ उफ्री हिँड्नुपर्छ।
ल सबैले गाउँ है, आउँछ गीत।
सबैले गाउनुहोस् है।
म हुँ श्रमदाता। सबैजनाले नलजाइकन उच्च स्वरमा एकैसाथ भन्नुहोला, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म।
स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। देश बनाउनु छ कसको आशा हेर्नु? म हुँ श्रमदाता। सधैँभरि हाम्रो मनमा गुन्जिने मन्त्र यही हो है, म हुँ श्रमदाता। ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने है। ऐना हेर्दा देखिने मान्छेले मात्र देश बनाउन सक्छ, अरू कसै कसैको आशा नगर्नुहोस्। तपाईँहरूले कसैको आशा नगर्नुहोस्, मेरो आशा नगर्नुहोस्, अरूको आशा नगर्नुहोस्। तपाईँ खुद हो यो देश बनाउने। त्यो जाँगर तपाईँसँग छ कि छैन? त्यो तागत तपाईँसँग छ? त्यो पौरख तपाईँसँग छ? यदि त्यसो हो भने यो देश बनाउन तपाईँलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। धन्यवाद छ सबैलाई। अब त्यहाँ हाम्रो के लिएको छ पनि बिस्किट सिस्किट लिएको छ होला, त्यो खाएर हामी यसतर्फ लाग्नेछौँ। र म यहाँ दुईटा ब्यानर देखिरहेको छु। नगरकोट समाज धरान 11 आउनु भएको छ ब्यानर लिएर, साथै किराँत राई आयोखा धरान 18, 14 नम्बर वडा कार्यालय, सरी 14 नम्बर वडा कार्यालय विजयपुरबाट आउनुभएको छ। र अरू सबैजना ब्यानर बिना आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। निम्तो छ, welcome छ, स्वागत छ हाम्रो धुस्रै खुस्रै। तर यो धुस्रै खुस्रै होइन, यो चाहिँ हाम्रो देशको माटो हो कि होइन? यो देशको माटो, तपाईँको देशको माटो, यो माटोमा आज हामी काम गर्नेछौँ। धन्यवाद छ। र खाजाहरू खाएर होइन, हामी त्यत्रो ठुलो सेफ्टी ब्रिफिङ केही छैन हाम्रो होइन, पाइप सुल्किने ढुङ्गा लड्ने।